हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पर्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाफ होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। यो निकै सिरियस कुरा हो। ढिला भयो बरु हामीले त अलि अस्तिदेखि नै भनेको हो, मतलब विविध कारणले यो लम्बियो, बजेट आदि इत्यादिमा चाहिँ सरकार व्यस्त भएको कारणले विलम्ब नगरिकन तत्काल कुलमानजीलाई झिकाउँ, अहिलेको एमडीलाई झिकाउँ र महालेखालाई झिकाएर पहिला सबैका कुरा सुनौँ। नत्र भने हामीले चाहिँ मतलब सवाल जवाफ गरेर यो राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक फन्डा जस्तो हुने भयो। विषय त थाहा पाउनु पऱ्यो नि हामीले नि बाहिर भन्नका निमित्त। त्यसैले कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा आउँदैन, उहाँ नि जानु होला कानुनको दायरामा। नत्र भने अब यो देशमा के मनोबलले काम गर्ने भने नि राम्रो काम गर्ने, परिणाम हासिल गर्ने, कसले त्यो हिसाबले खट्छ त बाँकी अरू दिनमा। त्यसैले राम्रो गरेको जति छ त्यति राम्रो भन्नु पर्यो, नराम्रो जति छ त्यति भन्नु पर्यो। अहिले यसले केही कन्फ्युजन सिर्जना गर्यो। म फेरि अन्तिममा के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत तत्काल महालेखाको प्रतिनिधि, निवर्तमान एमडी र बहालवाला एमडी सहित एउटा चाहिँ दोहोरो छलफल हुने के भएको हो भन्ने कुरा, नत्र भने एकहोरो मात्र यही हो नि सत्ताको डन्डाले चाहिँ मान्छेलाई ड्यामेज गर्ने भनेको। एकहोरो अहिले मन्त्रीजीले या सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो, यहाँ कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा दुइटैको पक्षका कुरा सुनेपछि मात्रै के हो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुने हुनाले तत्काल यो छलफलको वातावरण बनायोस् भन्ने मेरो।